दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज पनि मैले फेरि जीबी राईको पत्र बारेमै चर्चा गर्ने प्रयास गरेको छु। जीबी राईको पर्चाले निकै चर्चा ल्याएको छ। जीबी राईको पत्रबारे गृहमन्त्री रमेश लेखकले अनुसन्धानको दायरामा छ, त्यसको विश्वसनीयता बारेमा हामी जानकारी लिँदैछौँ, त्यसको छानबिन हुँदैछ भनेर सञ्चारकर्मीहरूसँग बोल्नुभएको छ। मैले बिहान सार्वजनिक गरेको मेरो अर्को भिडियोमा पनि यो विषयमा चर्चा गरेको छु मैले। त त्यो पत्र प्राप्त भएको मेल आइडी फेक हो भन्ने कुरा पुष्टि भइसकेको छ। फेक मेल आइडीबाट प्राप्त भएको पत्र फेक होला कि सत्य होला त यो स्वाभाविक रूपमा अनुमान गर्न सकिने कुरा हो। जुन माध्यमबाट पत्र प्राप्त भयो त्यो माध्यम नै झुट छ, फेक छ, बनावटी छ, नक्कली छ भन्ने कुरा पुष्टि भइसकेपछि त्यसबाट प्राप्त भएको पत्रको विश्वसनीयता बारेमा हामी छानबिन गर्दैछौँ भन्नु गृहमन्त्रीको यो अपरिपक्वता हो। उहाँ कानुन पढेको व्यक्ति पनि हो। कानुन पढेको व्यक्ति, गृह मन्त्रालयको जिम्मेवारी सम्हालेको व्यक्तिले त्यस्तो खालको फेक आइडीबाट प्राप्त भएको पत्रलाई छानबिन गर्न अझै पनि समय लगानी गर्नु, अझै लामो समय लगाएर यसलाई अझै पनि झुलाउन खोज्नु, अझै एउटा सन्तासको वातावरण सृजना गर्न खोज्नु यो अपरिपक्वता हो, अकर्मण्यता हो भन्न सकिन्छ। यो बाहेक अरू केही पनि भन्न सकिन्न। आफ्नै विवेकमा जे लागेको छ त्यसैमा केन्द्रित रहेर आज मैले छलफल गर्नुभन्दा आज यो विषयमा मैले द डार्क फाइलका चर्चित अभियन्ता राजकुमार तिमिल्सेनालाई यो जीबी राई प्रकरण र जीबी राईबाट सार्वजनिक भएको भनिएको पत्र बारेमा केही चर्चा गर्न खोजेको छु। द डार्क फाइलले जीबी राईले पठाएको पत्र जो चर्चामा आएको छ यो पत्र बारेमा गहिरो अध्ययन गर्दैछ भन्ने मैले जानकारी पाएँ। यो जानकारी पाएपछि मैले राजकुमार तिमिल्सिनालाई खोजी गरेँ, के हो द डार्क फाईल बारेमा के भइरहेछ। द डार्क फाइलका चर्चित अभियन्ता राजकुमार तिमिल्सिना अदालतको अवहेलना मुद्दा ठहर भइसकेपछि उहाँलाई 6 महिनाको जेल सजाय तोकिएको छ। सम्भवतः पक्राउ भइसकेका पो हुन् कि भन्ने आशंका हुँदाहुँदै मैले फोन गरेँ। फोन सम्पर्कमा अहिले मैले उहाँलाई होल्डमा राखिरहेको छु। म उहाँसँग कुरा गर्न चाहन्छु। राजकुमारजी नमस्कार।
हजुर नमस्ते सर।
आफूलाई सुपुर्दगी गरिसक्नुभयो कि भन्ने सोचिएको थियो, अझसम्म तपाईँले सुपुर्दगी गर्नु भएको रहेनछ त।
हजुर। यस्तो सर, मेरो अलिकति के तयारी पनि बाँकी छ र मैले कानुनी रूपमा पनि केही समय त पक्कै पनि पाउँछु होला। अहिलेसम्म पूर्ण पाठ आएको अवस्था पनि छैन र अलिकति आफ्नो आन्तरिक घर व्यवहारहरू, आफ्ना व्यक्तिगत व्यवहारहरू, त्यसै गरी चाहिँ केही हाम्रो अभियानका कामहरू साथीभाइलाई जिम्मा नलगाएसम्म म आफू चाहिँ भित्र प्रवेश नगर्ने भनेर मैले पहिला पनि अवगत गराएको थिएँ। त्यो सोही अनुसार अब कानुनमा भएको फैसला मान्नुपर्छ। म केही समय पछाडि आफै हजुरहरू सबैलाई जानकारी गराएर नै म आफू सुपुर्दगी हुन्छु सर।
ए ल ठिक छ, यो कानुनी प्रक्रियालाई त तपाईँले पालन गर्नै पर्ला। तर आज मैले एउटा तपाईँले सार्वजनिक गर्नुभएको जो अडियो रेकर्ड थियो, जुन अडियो रेकर्डको कारणबाट तपाईँमाथि अदालतको अवहेलना मुद्दा ठहर भइसकेको छ, सर्वोच्च अदालतको बृहत इजलासबाट ठहर भइसकेको हुनाले
पर्छ सर। हजुर। हजुर सर। हजुर। हजुर।
त्यसबारेमा प्रश्न उठाउने ठाउँ पनि रहेन। अदालतको फैसलालाई तपाईँले कार्यान्वयन गर्नुको विकल्प छैन तपाईँसँग। तर अहिले तपाईँले नै सार्वजनिक गरेको जस्तै अडियो एउटा पत्रको रूपमा इमेलबाट सार्वजनिक भएको छ जीबी राईको नामबाट।
एकदमै हजुर सर। हजुर। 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 हजुर सर।
जीबी राई अब चर्चित पात्र हुन्, तपाईँलाई थाहै छ। जुन जीबी राईको क्रियाकलापको कारणबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले पक्राउ पर्नुभएको छ।
एकदमै हजुर सर। हजुर।
जीबी राईले सञ्चालन गरेका सहकारीहरूमा रवि लामिछानेको कतै कुनै संलग्नता छैन भनेर संसदीय छानबिन विशेष समितिले प्रतिवेदनमा लेखिसकेको छ।
एकदमै हजुर सर।
तर जीबी राईले नै सञ्चालन गरेको गोर्खा मिडिया प्रालीमा प्रबन्ध निर्देशकको रूपमा काम गरेको रवि लामिछानेले र जीबी राईले विभिन्न सहकारीबाट उक्त गोर्खा मिडिया प्रालीमा रकम लगानी गरेको कारणले गर्दा रवि लामिछानेलाई पनि त्यसमा तानिएको छ।
हजुर।
तानेर अहिले तपाईँलाई जानकारी छ, दोस्रो पटक म्याद थप भएर अहिले रवि लामिछाने प्रहरी हिरासतमा हुनुहुन्छ कास्की जिल्लामा। त कास्की जिल्लामा रवि लामिछाने प्रहरी हिरासतमा रहेकै अवस्थामा रवि लामिछानेका थप अपराध कर्महरूलाई पुष्टि गर्ने आधार तयार पार्ने गरिकन एउटा नक्कली पत्र जस्तो लाग्ने गरी जो पत्र सार्वजनिक भएको छ जीबी राईको नामबाट, त्यो इमेल आइडी मैले अघि पनि चर्चा गरिसकेँ भूमिकामा कि त्यो इमेल आइडी जुन इमेल आइडीबाट त्यो पत्र आएको थियो एउटा सञ्चार माध्यममा, त्यो इमेल आइडी नै फेक भन्ने कुरा प्रमाणित भइसक्यो।
हजुर सर। हजुर एकदम हजुर ओके हजुर हजुर सर।
फेक आइडीबाट प्राप्त भएको पत्र विश्वसनीय हुने त झन् कुरै भएन हामीलाई लाग्छ।
भएन। हजुर हजुर हजुर
तर तपाईँले तयार गरेको अडियो रेकर्डको जुन अनुसन्धान गरियो, जुन ल्याब टेस्ट गरियो भनियो, त्यसको आधारमा तपाईँको अडियोलाई फेक निर्धारण गरियो र सर्वोच्च अदालत पनि त्यसैमा टेकेर फैसला गरिसक्यो, बृहत इजलासले निर्णय गरिसक्यो, तपाईँलाई कैद तोकिसक्यो।
हजुर हजुर
तपाईँकै अडियो सार्वजनिक गरेको कारणबाट सिधा कुराका सम्पादक प्रकाशकहरू पनि जेल भुक्तानी गरिसके, सजाय भोगिसके। र अहिले यो सार्वजनिक भएको जीबी राईको पत्रको विश्वसनीयता र यसको जो चर्चा भइरहेको छ यसको बारेमा तपाईँ के भन्नुहुन्छ? मैले सुनेअनुसार द डार्क फाइलले यो जीबी राईले सार्वजनिक जीबी राईको नामबाट सार्वजनिक भएको पत्र बारेमा विशेष अनुसन्धान गरिरहेछ भन्ने कुरो बुझिरहेको छु मैले।
हजुर
के हो वास्तविकता, खुलाउनुहोस् त।
एकदम एकदमै एकदमै सही कुरा उठाउनु भयो सर हजुरले। हामीले विशेष गरी यो पत्रको विषयमा र यस्तै यस्तै हामीसँगका मुद्दाहरू जुन जोडिन आउँछन्, यी मुद्दाहरूमा हामी यस्ता विषयहरूमा गम्भीर भएर हामीले आफ्नो तर्फबाट पनि अनुसन्धान गर्छौँ सर। हामीले गर्ने अनुसन्धानले हामी सत्य तथ्य उजागर गर्छौँ। हिजोको दिनमा पनि द डार्क फाइल अभियानले जति पनि गरेका प्रमाणित कुराहरू अदालत समक्ष गएर हामीले दिएका बयानहरू, विभिन्न चलेका मुद्दाहरू र त्यहाँ मुद्दामा प्रमाणित भएका मिसिलहरूले त्यो कुरालाई पुष्टि गरिसकेको अवस्था हो। तर अन्तिम समयमा आएर हामीले जुन अडियो प्रकरण गऱ्यौँ त्यहाँ चाहिँ सम्मानित अदालतका केही न्यायाधीशहरू र प्रधान न्यायाधीशहरूको नाम मुछिसकेपछि उहाँहरूले आफू बच्नको लागि हामीले प्रसारण गरेका सम्पूर्ण रेकर्डहरू र प्रसारण गरेका सामग्रीहरू र आउन बाँकी रहेका एपिसोडहरू सबै बन्द गराएर नियोजित तरिकाले उहाँहरूले हामीमाथि आक्रमण गरेर हाम्रा डिभाइसहरू सम्पूर्ण कुरा नियन्त्रणमा लिइसकेपछि सो उप नियोजित तरिकाले नै सिआइबी लगाएर, नेपाल प्रहरी लगाएर हामीमाथि अनुसन्धान गर्नुभयो। जुन चिज अनुसन्धान गर्नुपर्ने थियो अनुसन्धान गर्ने चिज आगोमा बालेर नष्ट गरियो भने मतलब नियन्त्रणमा राखियो। त्यो नियन्त्रणमा राखिसकेपछि घटनालाई बाहिर ल्याएर विश्लेषण मात्रै गर्ने तरिकाले ती रेकर्डहरूको टेक्निकल एनालाइसिस नगरिकन हामीमाथि षड्यन्त्रपूर्वक जुन फैसला आयो त्यो फैसलाले आम दर्शक र श्रोताहरूलाई चाहिँ स्पष्ट पारिसकेको छ कि यहाँ हुने अनुसन्धान कुन प्रकारको र कति हदसम्म गिरेर अनुसन्धान हुन्छ भन्ने कुरामा सबै नेपाली जनता जानकार हुनुहुन्छ। यस्तै घटनासँग सम्बन्धित कुराहरू आउँदाखेरि हामीले विशेष चासोको रूपमा हेर्छौँ र यसलाई सूक्ष्म अनुसन्धान गर्छौँ। हामीसँग पनि धेरै आइटीमा काम गर्ने साथीहरू यो अभियानमा जोडिनु भएको छ। उहाँहरूले यो विषयमा स्पष्ट तरिकाले अनुसन्धान गरिसक्नु भएको छ। यसमा धेरै कुराहरू संशयपूर्ण छन्। जुन अघि हजुरले चाहिँ माननीय गृहमन्त्रीज्यूले चाहिँ विश्वसनीयतामाथि हामी अनुसन्धान गर्दैछौँ भनिसकेपछि यत्रो छापा माध्यममा कुनै एक पत्रकारज्यूको मेल मानौँ एउटा चाहिँ आफ्नो उहाँको मेलमा आयो भनेपछि म एउटा क्वेसन यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने उहाँको मेल एड्रेस उहाँले पब्लिकेसन भने मतलब निजी मेलमा पठाएको छ। निजी मेल उहाँको कुन सम्पर्क स्रोतबाट त्यहाँ पुग्यो, एउटा कुरा त्यहाँ अनुसन्धान राज्यले गर्नु जरुरी छ। राज्यले खोजिरहेको व्यक्ति हो नि त जीबी राई त। जीबी राई आफैले उनलाई मेल गरे भनेपछि त्यो मेल एड्रेस मा चाहिँ सम्पर्क गरेर जीबी राईलाई समात्न सकिने बाटो उहाँले बन्द गर्नुभयो। त्यसैले गर्दा उहाँको जुन चाहिँ सञ्चारकर्मी हुनुहुन्छ उहाँको चाहिँ जुन मोबाइलमा आयो मेल, त्यो मेल आउने ठेगानामा अब प्रहरीले खोज्नु जरुरी छ। उहाँ त रेड कर्नर नोटिस जारी भएर संसारभरिका प्रहरीको सूची खोजीको सूचीमा हुनुहुन्छ। उहाँ 193वटा देशले जीबी राईलाई खोजिरहेको मान्छे हो। अब उहाँले पठाएको त्यो मेल उहाँको निजी चाहिँ आफ्नो पर्सनल आइडीमा आएको छ। त्यो आइडीमा आइसकेपछि उहाँले सार्वजनिक गर्नुभयो, जुन सञ्चार कर्मीले सार्वजनिक गर्नुभयो, उहाँले त्यो विश्वसनीयता स्रोत राज्यलाई उपलब्ध गराएर उहाँलाई पक्राउ गर्नको लागि सहयोग गर्नुपर्छ। र दोस्रो कुरा, अब जुन मेल आएको छ त्यो मेल को चाहिँ अनुसन्धान गर्दा हामीले पनि त्यो मेलमा चाहिँ मेल रिप्लाई गर्न खोज्दाखेरि मेल नै जाँदैन सर, त्यसको एड्रेस मिलेन भन्छ। जस्तो rgb5181@gmail.com भन्ने मेलबाट आएको उहाँले राख्नु भएको छ, सञ्चारकर्मीले चाहिँ छापा माध्यममा राख्नु भएको छ। त्यो सञ्चार माध्यममा राखिएको एड्रेस र अन्य अनुसन्धान गर्ने र केही स्रोतहरूले पनि उहाँसँग लिएर सोध चाहिँ त्यो बारेमा सोद्धा र बुझ्दाखेरि उहाँले त्यो मेल एड्रेस पठाउँदाखेरि त्यो मेलमा चाहिँ ठेगाना सही नभएको र गलत भएको, फेक हो भन्ने कुरा प्रमाणित भइसकेको अवस्था हो। यदि फेक आइडीबाट आएका कुरालाई उहाँहरूले समाचारमा सम्प्रेषण गराएर जनमानसमा भ्रम सिर्जना गर्नुहुन्छ भने उहाँ उप कारवाही गर्नुपर्छ कि पर्दैन, एउटा क्वेसन हाम्रो यो। दोस्रो क्वेसन, मान्य गृहमन्त्रीज्यूले नै विश्वसनीयतामाथि हाम्रो अनुसन्धान भइरहेको छ भनेपछि अनुसन्धान बाहिर राखेर गर्ने हो कि राज्यले नियन्त्रणमा लिएर गर्ने हो? यति ठुलो गम्भीर अपराध छ जसले 14 अर्ब रुपियाँ ठगेर विदेश भागेको छ। अनि फेरि उसले ऊ आफै जीबी राई आफै एउटा सञ्चार उद्यमी मान्छे, उसँग धेरै पत्रकारहरू छन्। पत्रकार पनि केही पत्रकारहरू जसको घरमा गएर ऊ बस्थे उसलाई सिआइबीले पक्राउ गरिसकेको छ रेड कर्नर नोटिस जारी गरेर। अब उहाँलाई नेपाल प्रहरीले नेपाल ल्याइसक्यो, सुपुर्दगी गराइसक्यो, जसको घरमा जीबी राई बस्थे भन्ने कुरा चाहिँ आएको छ। हामीले यही खबरको सिलसिलामा राज्यलाई भदौदेखि सहयोग गरिरहेका छौँ सर, र जीबी राईका नजिकका मान्छेहरूसँग हामी निरन्तर यो गएको भदौदेखि अहिले 3 महिनाको बिचमा हामी निरन्तर नजिकका मान्छेसँग सम्पर्कमा छौँ। उसका गतिविधिहरू हामीले निगरानीमा राखेका छौँ। मैले कुनै बेलामा एउटा पोस्ट पनि हालेको थिएँ, तपाईँले त्यो विषयमा चासो पनि राख्नु भएको थियो, जीबी राई के ललितपुर काठमाडौँ आइपुगेको हो राजकुमारजी भनेर सोध्नु भएको थियो। त्यो विषयमा मैले राज्यका सम्बन्धित निकायका जिम्मेवार अनुसन्धान अधिकारीहरूलाई सहयोग पनि गरेको छु। अब बाँकी रहेको कुरा, जुन इमेल आयो फेक थियो, अनुसन्धान गर्नलाई हामीलाई त्यो विश्वसनीयताप्रति पनि शङ्का छ भनेपछि किन पक्राउ नगरिएको, राज्यको गृहमन्त्रीले बोलिसकेको कुरा। अनि तेस्रो कुरा, जीबी राई आफैमा अनुसन्धानको घेरामा रहेका व्यक्तिले इमेल पठाइसकेपछि त्यो इमेल पठाउने व्यक्तिसँग कनेक्टेड डिभाइसको हिसाबले पनि पक्राउ गर्न सकिन्छ, किन अनुसन्धान अगाडि बढाइएन? आज 4 दिन भइसक्यो मेल आएको, त्यो विषयमा न प्रेस काउन्सिलले कुनै ध्यानाकर्षण गरेको छ, न तपाईँको पत्रकार महासङ्घले बोलेको छ, न यहाँका ठुला बिग मिडिया हाउसहरूले चाहिँ त्यो पत्रको बारेमा कुनै चाहिँ जिज्ञासाहरू राखेका छन्, न अनुसन्धान अधिकारीहरूले ठोस रूपमा अनुसन्धान अगाडि बढाउनको लागि प्रतिवेदन उठाएर मुद्दालाई अगाडि बढाउने अथवा चाहिँ अगाडि नबढाउने भन्ने विषयमा अनुसन्धान गरिएको छैन। सिआइबीले अथवा चाहिँ साइबर ब्युरोले अनुसन्धान गर्नुपर्ने जिम्मेवारी हो। उनीहरू अहिले यसबाट पन्छिएर ठिक छ अनुसन्धान हामी गर्छौँ भन्ने हिसाबले एकदमै सतही जवाफ दिएको छ। यो एकदम पूर्वाग्रही तरिकाले केही व्यक्ति लक्षित फसाउने र परिवर्तनका पक्षमा लागेका युवाहरूलाई हतोत्साहित पार्ने हिसाबले ल्याएको भन्ने द डार्क फाईल बुझाइको डार्क फाईलको बुझाइ छ। यसलाई हामीले नजिकबाटै निकालेका छौँ। अब हामीले सोही प्रकृतिका प्रमाणित कुराहरू बजाउँदाखेरि हामीलाई छानबिन गर्नलाई हामीले त राज्यलाई सहयोग गरिरहँदाखेरि हामीले छानबिन गर्नको लागि आवश्यक आधारभूत बेसिक लेभलका कुराहरू अनुसन्धान गर्न माग्दाखेरि पनि राज्यले हामीलाई त्यो अधिकार प्रदान नगरिकन जबरजस्तीपूर्वक, अघि हजुरले पृष्ठभूमिमा भनिसक्नुभयो, हामीलाई पोलिग्राफ टेस्ट गर्न दिएन, कल डिटेल निकाल्न दिएन, हामीले ती डिभाइसहरूको जाँच गर्न माग गर्दाखेरि ती डिभाइसहरू लोकेसन ट्र्याकिङका कुराहरू गर्न माग्दाखेरि दिएन भनेपछि यो पनि अनुसन्धान कसरी गर्छ, चुनौतीको विषय छ। अब यसै गरी अनुसन्धान नगर्ने र प्रभावित पार्दै जाने हो भने यस्ता घटनाक्रमहरू धेरै बढ्दै जान्छन्। हामीलाई जसरी दोषी ठहराइयो यो घटनाको प्रकृति पनि त्यस्तै छ होला। हामीलाई अदालतको अवहेलना छ, तर त्योभन्दा बाहेकमा फौजदारी कसुरको पनि हामीलाई त मुद्दा चलिरहेको अवस्था छ। यो मुद्दामा चाहिँ अनुसन्धान हुन्छ कि हुँदैन, फौजदारी कार्यविधि आचार संहिता 2074 बमोजिम निज छापाखाना र पत्रकारमाथि अनुसन्धान गर्छ कि गर्दैन राज्यले, त्यसको लागि खबरदारी गर्न चाहिँ म आम जनसमुदाय समक्ष पनि अपिल गर्छु सर हजुर मार्फतबाट। त्यसै गरी जीबी राईले यदि सही पत्रै पठाएका थिए भने हुन्डी गरिएका भनेका केही व्यक्तिको नाम आएको छ त्यहाँनिर, ती हुन्डी गरिएका व्यक्तिलाई जीबी राईले कुन माध्यमबाट पैसा दिए त? बैङ्कबाट दिए कि अथवा क्यासै? त्यत्रो पैसा, करोडौँ पैसाको त एक बोरा हुन्छ सर, लगभग चाहिँ 9 किलो हुन्छ 1 करोड रुपियाँ पैसामा होइन, नेपाली नोट। अब तपाईँको चाहिँ त्यो चाहिँ 3 करोड, अब 5 करोड, अब 12 करोड भनेको छ, ती पैसाहरू दिँदाखेरि त कम्तीमा पनि बोरामा हालेर जानुपर्ने हुन्छ। ती पैसा कहाँ पुर्याएर दिएका थिए? ती प्रमाणहरू पक्कै पनि मेल गर्ने मान्छेले पठाएको हुनुपर्छ। बिना प्रमाण सञ्चार माध्यमले छापेको छैन भने उहाँले त्यो प्रमाण सार्वजनिक गर्नुपर्छ, गर्नै पर्छ त्यो कुरा। आम जनतालाई त भित्र राख्ने त कुरा गर्नु भएन नि त, लेख्या मात्रै कुराले हुँदैन। यदि तपाईँलाई पनि जीबी राईको विषयमा हामी सम्पर्कमा छौँ अथवा हामीले त्यो नजिकको मान्छेहरूसँग उसको सूचना लिइरहेका छौँ, उसका गतिविधिहरू हेरिरहेका छौँ, राज्यलाई उपलब्ध गराएका हाम्रा सूचनाका केही चाहिँ विश्वसनीयता चाहिन्छ भने म तपाईँको चाहिँ लिङ्कमा राखिदिन सक्छु, श्रोताहरूले माग्नुभयो भने म दिन सक्छु र हजुरलाई पनि चाहिँदाखेरि म दिन सक्छु। हामी के गर्छौँ भने पुष्टि भएका कुराहरू हामीले अनुसन्धान गरिरहँदाखेरि केही व्यक्तिहरूले नियोजित रूपमा हामीलाई फसाए पनि यहाँ माथि उठेका इमेल आइडी क्रिएट गरियो, डिलिट गरियो, एक अनुसन्धानको विषय रह्यो। जीबी राई र जो पत्रकार बिचमा इमेल आदान प्रदान भयो त्यो कुन माध्यमबाट भयो, अनुसन्धानको विषय हुनु पर्यो। तेस्रो कुरा, जीबी राईले पठाएको मेलमा जो जो मान्छेहरूका नाम हुन्डी गरिएको भनेको छ, हुन्डीको स्रोत के थियो, कुन माध्यमबाट पैसा ती व्यक्तिहरूलाई दिए र नेपालमा भुक्तानी दिने मान्छेहरू को को थिए, त्यो पनि पक्कै पनि जीबी राईले चाहिँ सञ्चारकर्मीलाई दिएको हुनुपर्छ, त्यो सार्वजनिक हुनुपर्छ। किनकि यो अन्तर्राष्ट्रिय मुद्दा हो, सङ्गठित अपराधमा गइसकेको मुद्दा हो। जसरी चाहिँ नियोजित तरिकाले सहकारी ठगीलाई अहिले सङ्गठित अपराधमा पुर्याइएको छ। अघि भन्नुभएको थियो रवि लामिछानेको केस, त्यसमा रवि मात्रै हुनुहुन्न, अरू पनि व्यक्तिहरू जोडिनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँको सङ्गठित अपराधको मुद्दा लगाएको छ। र अन्तिम घटना चाहिँ अहिले रविमाथि नै राज्य चाहिँ प्रहार भएको, रविमाथि मुद्दा लाग्नु ठुलो कुरा चाहिँ होइन। म किन होइन भन्छु भने मुद्दा लागेर अनुसन्धान गर्न पाउँछ र अनुसन्धान गर्न रवि लामिछानेले पनि दिनुभएको छ, दिनुहुन्छ, दिनु पनि पर्छ सर। मलाई मुद्दा लाग्यो, म भाग्ने होइन, मैले अनुसन्धान गर्न दिएँ, खुल्ला रूपले गएँ, अदालतमा गएर बयान दिनुपर्ने कुरा दिएँ, उहाँले रवि लामिछानेले पनि दिइरहनु भएको छ। तर नियोजित तरिकाले, प्रतिशोध साँच्ने तरिकाले, व्यक्तिगत इगोको तरिकाले अब आउने पुस्तालाई राजनीतिमा फ्रस्ट्रेसन बनाउनको लागि र नियोजित तरिकाले माथिदेखि तलसम्म नै डिजाइन गरेर यो प्रकारको घटना गरिएको प्रति चाहिँ हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ सर। रवि लामिछाने दोषी हुनुहुन्छ भने कारवाही गर्नुपर्छ, निर्दोष हो भनेर हिजो अदालतको रूपमा किन प्रस्तुत भए त अहिलेका चाहिँ केपी ओली चाहिँ अब प्रधानमन्त्री त डार्क फाइलले भन्दैन उहाँलाई, हामीले मुद्दा हालिसकेका छौँ। एमालेका अध्यक्ष त्यतिखेर चाहिँ सरकार बनाउने बेलामा रवि लामिछाने निर्दोष हो, किन चाहियो संसदीय समिति भन्ने। यही प्रहरीको आइजिपी बसन्तबहादुर कुँवरले पनि संसदीय समितिमा चाहिँ गएर त्यति धेरै मिडिया र सांसदहरूको अगाडि रवि लामिछाने निर्दोष हुनुहुन्छ, कुनै पनि प्रमाण छैन भन्ने। महाधिवक्ता कार्यालयले पनि जुन मुद्दा अभियोजन गर्छन्, अभियोजन गर्नेहरूले पनि अनुसन्धानमा चाहिँ कुनै पनि ऊ छैन, कुनै पनि दोषी छैन रवि लामिछानेको भन्ने। अब यी सबै कुराहरू बाहिर भनेर प्रचण्डज्यूले पनि त्यतिखेर चाहिँ सार्वजनिक रूपमै भन्नुभयो, प्रहरीले गरेको प्रतिवेदन अनुसार चाहिँ रवि लामिछाने दोषी छैनन् भनिसकेका छ। भनिसकेपछि अहिले ल्याएर सङ्गठित अपराधमा उहाँलाई लगेर जसरी हालिएको छ, यो भनेको रवि लामिछानेले मुद्दा भोग्नु होला, जेल बस्नु होला, निस्किनु होला, त्यो आफ्नो ठाउँमा छ। तर म राजकुमार तिमल्सिनाले सजाय भोग्छ निस्किन्छ, पत्रकारहरू दुईजनाले सजाय भोगे निस्के। तर यहाँ के हो भने मान्छे मर्यो भन्दा पनि काल पल्कियो भन्ने कुरा चाहिँ ठुलो कुरा हो। हिजो पत्रकारहरूले समाचार बजाए बापत पत्रकारहरूलाई जेल हालियो, अब त्यसैलाई नजिर स्थापित गर्दै बिस्तारै बिस्तारै अन्य पत्रकारहरू पनि जान्छन्, किन बोल्दैनन्? दोस्रो एउटा कुरा। दोस्रो कुरा, युवा पङ्क्तिलाई ह्यारेसमेन्ट गर्न र नयाँ आएका उदयमान नेताहरूलाई राजनीतिबाट विस्थापित गराउने र फेरि नै पुराना 75 वर्षीय हजुरबाहरूले नै राज्य सत्ता चलाउनुपर्छ भन्ने मानसिकताले उत्प्रेरित यो नेपालको अहिले विषम परिस्थितिले सबैभन्दा ठुलो खतरा पैदा गरेको छ। अहिले म जुन विषयमा आएको थिएँ सर, त्यो विषयलाई मैले क्लियर गर्न चाहेँ। इमेल एड्रेसको कुरा अनुसन्धानको विषय भयो, उहाँ चाहिँ पत्रकार र जीबी राई बिचको कनेक्सनको कुरा अनुसन्धान गर्नुपर्ने विषय भयो। नियोजित रूपमा प्रतिशोध साँचेर जुन अहिले यी चाहिँ फेक चाहिँ जुन एउटा कन्टेन्ट क्रिएट गरिएको छ, यी अनुसन्धानको दायरामा ल्याउनु पर्यो। हुन्डी गरिएका स्रोतहरू प्रष्ट रूपमा सार्वजनिक गरिदिनु पर्यो। अनि त्यसै गरी तपाईँको चाहिँ नेपालमा प्रचलित कानुन बमोजिम समाचार प्रकाशन हुँदाखेरि हामीलाई कारवाही गर्ने पत्रकार महासङ्घ, प्रेस काउन्सिलहरूले आज किन यो विषयमा अनुसन्धान गरेनन्, उनीहरूको गम्भीर ध्यानाकर्षण गर्न डार्क फाइलको तर्फबाट अनुरोध गरेका छौँ। त्यसै गरी तपाईँको चाहिँ जीबी राई आफै मिडियाकर्मी र उनले यदि यो पत्र साँच्चै पठाएकै हो भने हामी उनको विश्वस्त नजिकको स्रोतसँग पनि हिजोदेखि नै निरन्तर सम्पर्कमा चाहिँ छौँ, तर यो बारेमा उहाँहरूले खुलेर बोल्न चाहनु भएको छैन। केही व्यक्तिले चाहिँ हामीलाई अब केही अपुष्ट कुराहरू गर्नु भएको छ, तर यो पत्र जहाँसम्म लाग्छ हामीले अहिलेसम्मको बुझेको, अहिलेसम्मको तथ्याङ्कमा जीबी राईले पठाएको होइन भन्ने कुरा हामी ढुक्क छौँ। अन्य व्यक्तिहरू पनि पक्राउ परिसक्नु भएको छ। यो अवस्थामा जीबी राईले खुल्लासँग जनतालाई स्पष्ट पार्ने गरी उहाँको अबको योजना के छ, यी सबै कुराहरूको विषयमा, यो आएका इमेलहरूको विषयमा स्पष्ट पार्न सक्नुहुन्छ र पार्नुहोस् भन्न पनि चाहन्छौँ। त्यसै गरी अब अहिले जुन अनुसन्धानहरू भइरहेछ, यो अनुसन्धान प्रक्रियाप्रति अघि हजुरले पृष्ठभूमिमा भने जस्तै डिलिट गरिसकेको माथि कसरी अनुसन्धान गर्छन् अब, होइन, विश्वसनीयता कसरी छानबिन हुन्छ, यो विषय सबैभन्दा मुख्य गम्भीर विषयको रूपमा रहेको छ। हिजो हाम्रो डिलिट गरेर अनुसन्धान गर्दा हामीलाई दोषी ठहर्याइयो, डिलिट गरेर अनुसन्धान गर्दा। अब यो डिलिट भइसकेको कन्टेन्टलाई छानबिन गरेर उहाँहरूले दोषी ठहर्याउन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो चाहिँ राज्यका अनुसन्धान गर्ने निकायहरूलाई हामीले आग्रह नराखिकन पूर्वाग्रही तरिकाले ती जो जो व्यक्तिहरूका नाम आएका छन्, जुन सञ्चारकर्मीको नाम छ, उहाँहरूमाथि अनुसन्धान गर्नको लागि हामी माग गर्छौँ। यदि उहाँहरूले त्यो विषय छानबिन गर्नु भएन भने यो घटना नियोजित हो भन्ने कुरा आम दर्शक श्रोताले त बुझिसक्नु भएको छ, तर पुष्टि हुन्छ, त्यो पुष्टि एक दुई दिनभित्रै हुनेछ भन्ने कुरा म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी अब अन्य विषयहरू अहिले आएका छन्, विवादित विषयहरू, मैले अघि भने रवि लामिछानेको विषय मात्र नभइकन हामी डार्क फाइलको टिमलाई अनि त्यसै गरी चाहिँ अन्य अब युवा र परिवर्तनको पक्षमा लाग्ने टिमहरूमाथि जसरी राज्य आक्रामक तरिकाले प्रस्तुत भएको छ, यो एकदमै खेदजनक छ। हाम्रो अहिलेको अभियान भनेको देशव्यापी रूपमा भ्रष्टाचार नियन्त्रणको लागि, सुशासन कायमको लागि राज्यले चाल्नुपर्ने विभिन्न कदमहरूमा खबरदारी गर्ने हो। यो खबरदारीको विरुद्ध आम जनता, सचेत नागरिक, स्वतन्त्र पत्रकारहरू, हजुरहरू जस्ता बुद्धिजीवी, कानुनी क्षेत्रमा चाहिँ अनुभवी व्यक्तिहरू पनि भ्रष्टाचारको विरुद्धमा सडकमा आउन र सरकारलाई खबरदारी गर्न म अपिल गर्छु। अब अहिले अर्को एउटा कानुन संशोधन गर्दैछ सरकारले, स्टिङ अपरेसनहरू लगायत गोप्य रेकर्डहरू गर्न नपाउने भन्ने छ। यसले चाहिँ भ्रष्टाचारीहरूलाई झन् बढावा दिन्छ, यहाँ चाहिँ तस्करी सेटिङहरू झन् मौलाउने अवस्था हुन्छ। यो कानुनको बारेमा पनि हजुरहरूले तत्काल आवाज उठाउनको लागि म अपिल गर्छु। त्यसै गरी अनुरोध पनि गर्छु सर। त्यसै गरी अहिले जुन चाहिँ सरकारले विभिन्न प्रकारका विधेयकहरू ल्याउने, संसद बन्द गराउने काम गरेको छ। संसद भनेको त एउटा सार्वभौम थलो हो। यो तत्काल संसद चाहिँ सुचारू गरेर दैनिक यो काम कारबाहीहरूप्रति अगाडि बढाओस्, होइन भने डार्क फाइलले जुन माग गरेको छ, हाम्रो चाहिँ अन्तरिम सरकार गठन गर्नुपर्ने माग छ, त्यसको लागि सबै सांसदहरूले आफ्नो चाहिँ पदबाट राजीनामा दिएर अन्तरिम सरकार गठन गर्ने र अहिलेसम्मका जुन 34-35 वर्षका भ्रष्टाचारका काण्ड, तस्करी र सेटिङका काण्डहरू छन्, राज्यका ठुला ठुला चाहिँ अरबौँ खरबौँ रुपियाँ डुबेका काण्डहरू छन्, यी विषयमा पनि गम्भीर तरिकाले छानबिन गर्नको लागि अनुरोध गर्छौँ। त्यसै गरी अहिले चाहिँ एउटा विवादित व्यापारी जसलाई सर्वोच्च अदालतले पनि 8 करोड रुपियाँ जरिवाना, सरी 68 करोड रुपियाँ जरिवाना, त्यसै गरी अन्य चाहिँ सजायहरू सुनाइसकेका व्यक्तिले चाहिँ सरकारलाई प्रभावित हुने गरी र मुद्दामा चाहिँ साँठगाँठ मिल्ने गरी जुन चाहिँ अहिले घुस रिस्वत 1 अर्ब 39 करोड चान्चुनको चाहिँ जग्गा जुन चाहिँ दिएको छ, यसले एउटा मुद्दा प्रभावित हुन्छ। सरकार सञ्चालकलाई यसरी दिनु भनेको यो घुस नै हो, राज्यको एउटा चाहिँ कानुनले पनि त्यही भन्छ। यो प्रति पनि हाम्रो द डार्क फाइल अभियानले सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेको र केही समयमा नै हामी यो विषयमा एक्सनमा जान्छौँ भन्ने कुरा यहाँ मार्फतबाट जानकारी गराउन चाहेँ। सर, अरू केही छन् भनेदेखि म राख्छु सर।
ठिक छ राजकुमारजी, मेरो जिज्ञासा अघि तपाईँले भन्नुभयो कि जीबी राईसँग निकट रहेका केही मानिसहरूसँग हाम्रो पनि पहुँच भइरहेको छ भन्ने कुरा गर्नुभयो।
हजुर हजुर, एकदमै हजुर।
अब यो पत्रबारेमा केही चासो राख्नुभयो कि राख्नु भएन जीबीका नजिकका मान्छेसँग?
होइन, मैले त्यो विषयमा हिजो बिहान मेरो उहाँहरूसँग कुरा भएको थियो। उहाँहरूले के भन्नुभयो भने यो पत्रको विषयमा भन्दा पनि केही समयमा नै यो पत्रको विषय चाहिँ हामीलाई त्यति धेरै जानकारी भएन, तर जीबी राईकै नजिकको मान्छेले चाहिँ उहाँ आफू चाहिँ अब केही समयमा नै नेपाल आउनुहुन्छ भन्नेसम्म चाहिँ हामीलाई जानकारी गराउनु भएको छ सर।
अनि उहाँ कुन मुलुकमा हुनुहुन्छ अहिले भन्ने केही सङ्केत पाउनु भएको छ?
उहाँको अब बस्ने ठाउँ त खासै ठेगान हुँदैन सर, उहाँ लोकेसन चेन्ज गरी गरिकन बसिरहनु भएको छ। केही समय अगाडिसम्म भारतको नयाँ दिल्लीमा बस्नु भएको थियो र त्यस लगत्तै उहाँ त्यहाँबाट सिङ्गापुर पुग्नुभयो। सिङ्गापुरमा सुजन आचार्य भन्ने व्यक्तिसँग चाहिँ सिङ्गापुरमा उहाँकै घरमा बस्नु भएको थियो। अनि त्यस लगत्तै सुजन आचार्य
सुजन आचार्य पक्राउ परिसके होइन र?
पक्राउ पर्नुभयो। त्यही त म भन्दैछु हजुरलाई, उहाँ सुजन आचार्य लगभग एक महिना अगाडि पक्राउ पर्नुभयो। अनि त्यसपछि फेरि उहाँ त्यहाँबाट मलेसिया पुग्नु भएको चाहिँ हामीले जानकारी पाएका छौँ। अहिले उहाँ चाहिँ लेटेस्ट चाहिँ मलेसिया नै हुनुहुन्छ सर।
अनि सुजन आचार्यलाई नेपाल ल्याइसकिया भन्ने कुरो थाहा पाउनुभयो कि?
हो, ल्याइसकेका कुरा जानकारी मैले पाइसकेको छु सर।
अनि मलेसिया गयो, मलेसियामा तपाईँहरूको द डार्क फाइलका अभियन्ताहरू त होला नि टिम?
हाम्रो टिम छ सर, हुनुहुन्छ एकदमै। हाम्रो त्यहाँ बसन्त डाँगी सरको नेतृत्वमा हाम्रो टिम छ। उहाँहरूले चाहिँ त्यहाँ वरिपरि उहाँको बारेमा निगरानी गर्ने र हामीलाई सूचनाहरू सम्प्रेषण गर्ने काम गरिरहनु भएको छ। हामीले अब केही सहयोग राज्यलाई गर्नुपर्ने हाम्रो दायित्व हो। हामीलाई अदालतले फैसला गरे पनि हामी कानुनलाई सम्मान गर्छौँ भनिरहेका छौँ। हामीले हामीसँग प्राप्त भएका सूचनाहरू राज्यका छानबिन गर्ने निकायलाई उपलब्ध गराइरहेका छौँ सर अहिले पनि।
त्यो टिम मार्फत, द डार्क फाईलको टिम मार्फत तपाईँहरूले जीबी राईलाई एउटा महत्त्वपूर्ण सुझाव पनि त दिन सक्नुहुन्छ नि।
हजुर,
जस्तो अहिले के भनेपछि रवि लामिछानेमाथि प्रतिशोधपूर्ण राजनीति गरियो, जो धरपकड भएको छ यो प्रतिशोध हो।
यो यस्तो हो सर, यो कुरामा हामी पहिल्यै जानकार थियौँ। मैले केही यो बारेमा चासो राख्ने नजिकका साथीहरूलाई यो विषयमा पहिला पनि जानकारी गराएको थिएँ होइन, शुभचिन्तकहरूलाई यो मान्छे भनेर अहिले म तपाईँलाई यो फोनमा चाहिँ मैले भन्न चाहेन, तर उहाँहरूले त्यो विषयमा सतर्कता नअपनाउनु नै यो घटना निम्तिनु भयो होइन। अब यो चाहिँ डिजाइनमा भएको हो सर, राजनीतिक डिजाइनमा भएको घटनाक्रमहरूले गर्दाखेरि जीबी राई चाहिँ अहिले एउटा युजर भएको छ। जीबी राईलाई चाहिँ सबैले चलायमान बनाइरहेको कुरा चाहिँ द डार्क फाईलको निचोड छ सर। अहिले जुन घटना एउटा चाहिँ पैसाको निकालिएको छ, जीबी राई आफैमा पनि चाहँदाखेरि र वातावरण अनुकूल हुँदाखेरि उसका नजिकका मान्छेहरूले हामीलाई भने बमोजिम पैसा फिर्ता गर्नलाई तयार भएकै मान्छे हो, तर उसलाई युज गरेर केही राजनीतिक अभिष्ट पुरा गर्नको लागि देशका पुराना शक्तिहरू लागि परेको कुरा चाहिँ हामीसँग प्रमाणित नै छ, मसँग एसएमएस नै छ सर।
हो, त्यही मैले त्यही भन्न खोजेँ। मैले यही कुरा नै तपाईँलाई सुझावको रूपमा राख्न खोजेँ के भनेपछि द डार्क फाईलको अभियानै भ्रष्टाचार विरुद्धको अभियान हो।
हजुर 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 सर, एकदम हजुर सर,
त यो रवि लामिछानेलाई तथाकथित अभियोगमा अहिले जो शास्ति दिन खोजिएको छ योसँग स्पष्ट रूपमा जोडिएका पात्र हुन् जीबी राई।
हजुर हजुर
जीबी राईले तत्काल उपस्थित भएर गर्न केही नसके पनि उनले भिडियो मार्फत
एकदमै हजुर सर, हजुर सन्देश दिन आवश्यक छ। हजुर हजुर हजुर
लाइभमा आएर रवि लामिछानेको वास्तविकता के हो, कम्पनीमा आएर उनी जोडिए।
सर, म हजुरलाई एउटा कुरा अहिले अवगत गराउन चाहन्छु सर। यो विषय अब एक दुई दिन पछाडि अर्को अतिरञ्जित तरिकाले पनि आउन सक्ने सम्भावना रहेको छ। यो कुरा हामीलाई जानकारी छ। जस्तो त्यहाँ चाहिँ बोल्नै बाध्य बनाइँदैछ उनलाई, जहाँसम्म मलाई विश्वस्त स्रोतले बताएको जानकारी अनुसार डिजाइनमा यो सबै रवि लामिछानेको दोष हो होइन, तैँले मलाई चाहिँ रवि लामिछानेले यो डिजाइन गर्यो, यस्तो गर्यो, यस्तो गर्यो भन भनेर चाहिँ जीबी राईमाथि दबाब दिएको भन्ने कुरा पनि एकदम स्पष्ट रूपमा हामीले जानकारी पाएका छौँ सर। त्यो पनि आउन सक्ने सम्भावना छ।
तर एउटा कुरा छ नि,
तर जीबी राईले अब सत्य र असत्य कुरा बोल्ने चाहिँ जीबी राई आफैमा छ, डिपेन्डेन्ट हुने कुरा।
होइन राजकुमारजी, एउटा कुरा तपाईँ त भ्रष्टाचार विरुद्धमा ठुल्ठुला एक्सनहरूमा पनि उत्रिसकेका मान्छे हो।
हजुर हो, हजुर हजुर
अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै निम्ति स्ट्रिङ अपरेसनमा पनि हिँड्नुभयो तपाईँ।
गरेँ मैले, हजुर हजुर हो।
अब जीबी राईले बोल्दैमा रवि लामिछानेको अपराध प्रमाणित हुने हो र? हुँदैन नि त।
हुँदैन, त्यो हुँदैन सर, त्यो हुँदैन। तर मैले भने त प्रतिशोधपूर्ण तरिकाले उसलाई अप्ठ्यारोमा पारेर, जसरी अहिले चाहिँ मेलको प्रकरण आएको छ, इमेलको प्रकरण आएको छ, यो प्रकरण पनि कुनै ट्र्यापमा परेर आएको हो भनेर त मैले अघि हजुरलाई भनिसकेँ। यदि होइन भने त्यो तत्काल त्यो होइन भने सर, होइन भने त्यो इमेल एड्रेस किन डिलिट भयो?
हुन सक्छ जसरी हो
नियोजित होइन भने इमेल एड्रेस डिलिट हुनु नै नियोजित हो नि त सर।
हो हो हो।
प्रपञ्चपूर्वक गरिएको हो भन्ने कुरा त त्यहीँबाट पुष्टि हुन्छ। अब अनुसन्धान गर्ने निकायले स्वच्छ अनुसन्धान गर्दैन भन्ने कुरामा तपाईँ हामी नेपाली जनता सबै ढुक्क छौँ होइन। तपाईँ हामीले चाहिँ अब अदालतले गर्ने फैसलाहरू मान्नुको फेरि विकल्प पनि छैन, तर यहाँ उचित प्रकारका फैसला पनि हुँदैनन्, छानबिन पनि हुँदैन भन्ने कुरा विभिन्न घटनाक्रम र सिधा कुरा प्रकरण, डार्क फाइल प्रकरणले पनि जनताहरू सबै सचेत भइसक्नु भएको छ। अघि हजुरले भनेको जस्तो जीबी राईलाई हामीले के अनुरोध गरेका हौँ भने लाइभमा आएर तपाईँको यथार्थ कुरा भनिदिँदाखेरि के बिग्रिन्छ? अब हामीले उहाँ समक्ष र उहाँका केही सहयोगी मार्फत चाहिँ हामीले यो कुराहरू राखेका छौँ। अब उहाँले त्यसमा कति तदारुकता देखाउनुहुन्छ? हाम्रो भनाइ भनेको
नै लाइभमा भन्दा पनि सुन्नुहोस् न, लाइभमा भन्दा पनि जीबी राईले प्रमाणित हुने कुरा गर्न सक्नु पर्यो, प्रमाणित हुने कुरा गर्नु पर्यो।
हजुर हजुर हो, हामीले उठाएको विषय नै त्यही हो। हामीले उठाएको विषय के हो भन्दा प्रमाणित हुने विषयहरू आएर भन्दा फरक पर्दैन। हाम्रो कन्सर्न भनेको सर आम तपाईँको चाहिँ सहकारी पीडितहरूको पैसा फिर्ता गरोस् भन्ने कुरा हो। जीबी राईले गल्ती गर्यो, रवि लामिछानेले गल्ती गर्यो, अरू केही मान्छेप्रति पूर्वाग्रही भएर राज्य लाग्यो भन्नुभन्दा नि त्यो पीडित चाहिँ मान्छे अहिले बचत मकै पोलेर राखेको, जुत्ता सिएर राखेको, अनि रोडमा चाहिँ तपाईँको के अरे पुछा लगाएर बचतकर्ताले राखेको पैसा अहिले सहकारीका चाहिँ ठगहरूले पैसा खाएर फिर्ता नगर्नुप्रति हाम्रो सबैभन्दा घोर आपत्ति हो सर। हामीले अहिले तत्काल उठाइरहेको विषय पनि यही हो। तर यहाँ चाहिँ के छ भन्दाखेरि 86 खर्ब 35 अर्बभन्दा बढी रकमहरू घोटाला भएको छ। अनुसन्धान हुन्छ एउटा कम्पनीमा गएको 65 करोड रुपियाँ पैसाको। अब 65 करोडले ती 45 लाख जनताको 86 करोड भुक्तानी गर्न के सम्भव छ? क्वेसन हाम्रो चाहिँ यहाँनिर हो। यदि पूर्वाग्रही होइन भने जहाँ जहाँ छन् नि विदेशमा भएकाहरूलाई सुजन आचार्यले एक महिनाभित्रमा सिआइबीले चाहिँ रेड गर्न नोटिस जारी गरेर ल्याउन सक्छ भने सुरेन्द्रलाई ल्याउन सक्दैन सर, अनि तपाईँको चाहिँ भरत महर्जनलाई ल्याउन सक्दैन, अनि त्यो अरू अरू अन्य चाहिँ फरारहरूलाई ल्याउन सक्दैन, अनि तपाईँको
देशभित्रै रहेकालाई त पक्ड्दैन, ऋषिकेश पोखरेल।
पक्राउ गर्न सक्दैन होइन। यो पूर्वाग्रही हो भन्ने कुरा यी विभिन्न तथ्यले पुष्टि गरिसकेको छ। त्यसैले गर्दा हामी के भन्छौँ भने जीबी राई पनि यदि सही अब कानुनलाई सहयोग गर्नुपर्छ अथवा जनताको मैले पैसा फिर्ता गर्नुपर्छ भन्ने भावना छ र ठग्ने उद्देश्य थिएन भने र छैन भने तपाईँले तत्काल चाहिँ जनताको पैसा फिर्ता गर्नको लागि आफूलाई राज्य समक्ष स्लाइन्डर गर्नुपर्छ र यथार्थ कुरा बाहिर राख्नुपर्छ। यो नियोजित तरिकाले बाहिर बसेर राजनीतिक खेलमा लाग्नु भनेको आफ्नै लागि घाटा हो। त्यसको विषयमा हामीले अनुसन्धान गरिराखेका छौँ भनेर म चाहिँ हजुर मार्फतबाट आम दर्शक र श्रोताहरूलाई बताउन चाहन्छु सर।
ल धन्यवाद राजकुमारजी, तपाईँको अभियान सफल होस्।
हजुर हजुर हजुर
यो एकदमै कचल्टिएको यो जो सहकारीको मुद्दा छ, यसमा तपाईँहरूको अभियानले सफलता प्राप्त गरोस्।
हो हजुर हजुर
धन्यवाद।
ओके, हस्, धेरै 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 धन्यवाद सर हजुरलाई। हस्, नमस्ते।
धन्यवाद। द डार्क फाइलका चर्चित अभियन्ता राजकुमार तिमिल्सिनाको कुरा सुन्नुभयो। जीबी राई प्रकरणको पत्र र त्यो पत्रबाट हुन सक्ने सम्भावित अभियान के के छ, षड्यन्त्र के के छ, त्यो विषयमा राजकुमार तिमिल्सिनाले नै खुलासा गरेका छन्। राजकुमार तिमिल्सिना अहिले जेलमा बस्नुपर्ने पात्र हुन्। 6 महिनाको जेल सजाय सर्वोच्च अदालतले किटानी गरेको छ। अदालतको अवहेलना गरेको भनेर उनले तयार गरेको एउटा जो अडियो रेकर्ड सार्वजनिक भएको थियो सिधाकुरा.com मार्फत, सिधाकुरा.comले त्यो अडियो सार्वजनिक गरेको कारणले गर्दा उसले अदालतको अवहेलना मुद्दा भोगिसकेको छ, उसले जेल सजाय भोगिसकेको छ। अब राजकुमार तिमिल्सिनाले जेल सजाय भोग्न बाँकी छ र राजकुमार तिमिल्सिना स्वयंले भनेको पनि दर्शकवृन्द यहाँहरूले सुनिसक्नु भएको छ कि म अलिकति केही मेरो आन्तरिक वातावरण मिलाउनु पर्नेछ, त्यसपछि म आफै आफूलाई सुपुर्दगी गर्न जानेछु। म 6 महिना सर्वोच्च अदालतले निर्धारण गरेको मेरो विरुद्धको कैद सजाय म कट्टी गरेरै बाहिर निस्कने प्रयासमा जानेछु भन्ने कुरो गर्नुभयो। मुख्य पाटो के हो भने रवि लामिछानेको विरुद्धमा खास गरेर सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले राजनीतिक प्रतिशोध लिने गरिकन यो कारवाहीको डन्डा बर्साएको भन्ने कुरा स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीले आरोप लगाइराखेको छ। प्रमुख प्रतिपक्षी दलका नेता निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो ठोकुवा नै गरिरहनु भएको छ र अन्य विभिन्न संसदभित्र रहेका राजनीतिक दलका नेताहरू र संसद बाहिर रहेका राजनीतिक दलका नेताहरूले पनि यही कुरालाई दाबी गरिरहनु भएको छ। यो राम्रो पक्ष हुँदै होइन। राजनीतिक प्रतिशोधको आधारमा कुनै पनि व्यक्तिलाई थुनामा राख्नु, पक्राउ गर्नु, मुद्दा चलाउनु यो निषेधको मानसिकता हो। यो निषेधको मानसिकताले एकले अर्कालाई सिद्ध्याउने प्रतिस्पर्धामा राजनीतिक दलहरूलाई उतार्छ। आज रवि लामिछाने प्रतिपक्षमा हुँदा उनलाई पक्राउ गर्न सकिएको छ, भोलि रवि लामिछाने फेरि सत्तामा जान सक्छन् अथवा रवि लामिछाने उनको राजनीतिक जीवन समाप्त गरिए पनि उनको पार्टीको राजनीतिक जीवन समाप्त गर्न सकिँदैन, उनको पार्टी फेरि सत्तामा जान सक्छ। पार्टीले पनि त्यही खालको प्रतिशोधी राजनीति गर्न थाल्यो भने हुने के हो? कहाँ पुग्छ देश? कहाँ पुग्छ देशको राजनीति? यसतर्फ सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी छ। सबै नेताहरूले बुद्धिको बिर्को खोल्नुहोस्, प्रतिशोधको राजनीति बन्द गर्नुहोस्, सबै समेटेर जनताका समस्या के हुन्, देशको समस्या के हो, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको षड्यन्त्र के हो, त्यो षड्यन्त्रलाई कसरी चिरेर अगाडि बढ्ने, आन्तरिक एकता कसरी कायम गर्ने, त्यसतर्फ सबै राजनीतिक दलका नेताहरूले चिन्तन बनाउन, सोच्न र त्यस अनुसार अगाडि बढ्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।